बडो बडो सत्य आजदेखि रामडाको बडो बडो सत्य।
आजदेखि रामडाको बढ्यो बढ्यो सत्य। आजदेखि रामडाको बढ्यो बढ्यो सत्य।
मावै जगन्नाथका गात लेखिस्यो छ रामड।
यसपछि वडा नम्बर 4 को पुतला नाच प्रस्तुत हुनेछ। म वडा नम्बर 4 का सहभागी आमा दिदीहरूलाई आफ्नो तयारीका लागि अनुरोध गर्दछु। यहाँहरूको पुतला नाच यसपछि लगत्तै प्रस्तुत हुनेछ। वडा नम्बर 4 को।
निस्क्यो छ रामड।
देउती बजाइ गातबाट निस्क्यो छ रामड। देउती बजाइ गातबाट।
वडा नम्बर 5, वडा नम्बर 4, वडा नम्बर 4 को पुतला नाचका लागि तयार अवस्थामा रहिदिनु हुन अनुरोध छ आमा दिदीहरू। र यो
रामड।
छेट खेललाई छुट्याइदिन हुन अनुरोध छ।
निस्क्यो छ रामड।
आजदेखि रामडाको बडो बडो सत्य। आजदेखि रामडाको बडो बडो सत्य।
आजदेखि रामडाको बढ्यो बढ्यो सत्य। आजदेखि रामडाको बढ्यो बढ्यो सत्य।
वडा नम्बर 8, यहाँको यो सुन्दर प्रस्तुति अझै हेरौँ हेरौँ त लाग्दै थियो, तर अब समय अभाव भएको हुनाले यसलाई यहीँ छुट्याइदिन अनुरोध गर्दछौँ र वडा नम्बर 4 को पुतला नाच प्रस्तुतिका लागि सादर अनुरोध छ। पुतला नाच, त्यसपछि वडा नम्बर 5 को पालो रहनेछ रोपाइँ नाचका लागि। पहिले वडा नम्बर 4 को पुतला नाच, त्यसपछि वडा नम्बर 5 को रोपाइँ नाच, त्यसपछि यहाँहरू सबैको प्रतीक्षाको प्रस्तुति भैलो रहनेछ। भैलोभन्दा अगाडि दुईवटा प्रस्तुतिहरू छन्। अब वडा नम्बर 8 लाई आफ्नो कार्यक्रम समापन गरिदिन अनुरोध गर्दछु।
आजदेखि रामडाको बढ्यो बढ्यो सत्य। आजदेखि रामडाको बढ्यो बढ्यो सत्य।
सातै केटी अगाडि छमक मेरी माला छमक।
अगाडि छमक मेरी माला छमक।
सातै केटी अगाडि छमक मेरी माला छमक।
सातै केटी अगाडि छमक मेरी माला छमक।
सातै केटी पछाडि छमक मेरी माला छमक।
सातै केटी पछाडि छमक मेरी माला छमक।
माझ चेली सिगारा छमक मेरी माला छमक।
माझ चेली सिगारा छमक।
समापनतर्फ लैदिन अनुरोध छ। अर्को टिम तयारी अवस्थामा आइसकेको छ। हामीले सबैका प्रस्तुतिहरूलाई स्थान दिनुपर्ने भएको हुनाले समयलाई ख्याल गर्दै केही छोटो पनि गर्नुपर्ने भएको छ। त्यसर्थ यो वडा नम्बर 8को प्रस्तुतिलाई यहीँ समापन गरिदिन हुन अनुरोध छ र वडा नम्बर 4को पुतला नाच सुरु भएको जानकारी गराउन चाहन्छु। खगेन्द्र सर, अब यसलाई समापनतिर लैजाउँ। अर्को टिम तयारी अवस्थामा रहेको छ। वडा नम्बर 8को प्रस्तुति यहीँ समापन भएको छ र अब वडा नम्बर 4को प्रस्तुति अगाडि बढ्दैछ। 8 नम्बरको यो प्रस्तुतिलाई मैले बार बार अनुरोध गरिसकेको छु, यसलाई यहीँ समापन गरिदिनु होला। र अब वडा नम्बर 4।